परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरु सबैको मित्र उमेश रेग्मी। आज म तपाईहरु सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट म तपाईहरुलाई पवित्र आत्मासँगको मित्रताको बारेमा सिकाउन चाहन्छु। अनि जब मैले पवित्र आत्मासँगको मित्रताको बारेमा तपाईलाई आज यो वचनको गहिराईमा भन्दैछु, यो विषयमा बोल्दै गर्दा मैले बाइबल अध्ययन गरेको कुरालाई मात्रै नबोलेर परमेश्वरको पवित्र बाइबलमा लेखिएको कुरा र मेरो आफ्नो व्यक्तिगत जीवनको अनुभव र पवित्र आत्मासँगको मेरो यात्राको कुराहरू पनि भन्दैछु। सुनेको भरमा मात्र होइन, पढेको भरमा मात्रै होइन, अनुभव गरेको भरमा। अनुभव र बाइबल अध्ययन दुवैलाई जोडेर। प्रियहरू, पवित्र आत्मा हाम्रो मित्र बन्न चाहनुहुन्छ र उहाँ एउटा व्यक्ति हुनुहुन्छ। व्यक्ति भनेको जब हामीले पवित्र आत्माको विषयमा सुन्छौँ, आजभोलि धेरैले भन्नुहुन्छ उहाँ हावा होइन, उहाँ यस्तो सास फेरे जस्तो सास होइन, उहाँ आत्मा भनेपछि आत्मा त हावा जस्तो हुन्छ, उहाँ त हावा होइन, उहाँ त आत्मा हो, उहाँ त व्यक्ति हो भनेर धेरै व्यक्तिले त भन्नुहुन्छ। तर उहाँसँगको व्यक्तिगत सम्बन्ध र उहाँसँगको व्यक्तिगत हिँडाइ के हुन्छ त्यो म तपाईँलाई भन्न चाहन्छु। र यो अति गहिरो हुनेछ, तपाईँले ध्यान दिएर सुन्नुपर्ने हुनेछ र अलि लामो भछ भने पनि तपाईँले धैर्य धारण गरेर सबै सुन्नुपर्ने हुनेछ। प्रियहरू, रोमीको पुस्तक 5 अध्यायको 5 पदमा लेखिएको छ, परमेश्वरको आत्मा, सुरुबाटै पढ्नुपर्दा 5:5 आशाले हामीलाई निराशा गराउँदैन, किन भन्दा परमेश्वरको प्रेम पवित्र आत्माद्वारा हाम्रो हृदयमा, परमेश्वरको आत्माद्वारा नै उहाँको प्रेम हाम्रो हृदयमा खनाइएको छ भन्छ। हामीलाई दिएको पहिलो आज्ञा प्रेम हो। परमेश्वरलाई प्रेम गर, आफ्नो पुरा मनले, प्राणले, समशक्तिले, शक्तिले उहाँलाई प्रेम गर। र दोस्रो ठुलो आज्ञा आफूलाई चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर। प्रेम नै आज्ञा हो, सबभन्दा ठुलो। प्रेम नै पहिलो महत्त्वपूर्ण शक्तिशाली आज्ञा हो। पवित्रता भन्दा पनि सुरुमा प्रेम हो। अनि जब पहिलो आज्ञा पुरा गर्ने विषयमा हामी अगाडि बढ्छौँ, यसको लागि पनि हामीलाई पवित्र आत्माको मद्दत चाहिन्छ। मैले यो किन भन्दैछु, हाम्रो पहिलो स्टेप, पहिलो पाइला क्रिस्चियन जीवनको जे हो त्यो परमेश्वरसँगको प्रेमको सम्बन्ध हो, त्यसपछि मान्छेसँगको प्रेमको सम्बन्ध हो र त्यसपछि पवित्रता हो। यदि हामीले पहिलो स्टेप नै चाल्न सक्दैनौँ परमेश्वरको आत्माद्वारा प्रेरणा नपाइकन भने अरू कुराहरू त केही पनि सक्दैनौँ। प्रेमले हामीलाई परमेश्वरको नजिक लिएर जान्छ र यो प्रेम नै हो जसले मान्छे र मान्छे बिचको सम्बन्ध मिलाउँछ। अब पहिलो आज्ञा र पहिलो सिँढी जो हामीले चढ्नुपर्ने हो त्यो नै सक्दैनौँ पवित्र आत्मा बिना। कसैले पनि परमेश्वरलाई प्रेम गर्न सक्दैन परमेश्वरको आत्माले प्रेरणा दिनु भएन भने, यो ढुङ्गाको हृदयलाई मासुको बनाउनु भएन भने। यसकारण पवित्र आत्माको महत्त्व कति धेरै छ त्यो तपाईँले थाहा पाउनुभयो होला। क्रिस्चियन जीवन चाहिँ स्टेप बाई स्टेप पाइला चाल्ने हो, हाम फालेर जम्प गरेर माथि जानु पाउँदैन। परमेश्वरले जब हामीलाई आफ्नो राज्यमा बोलाउनु भएको छ, उहाँको राज्यमा हामी 1 2 3 4 5 6 गर्दै सिँढी चढ्ने हो, एक एक स्टेपहरू। म त सक्छु के अरे हाम फाल्न पनि भनेर एकैचोटि हाम फालेर चौथो पाँचौँ स्टेपमा हाम फाल्न सके पनि क्रिस्चियन राज्यमा, क्रिस्चियन योजनाहरूमा, परमेश्वरको राज्यको नियमहरूमा त्यो लागू हुँदैन, सर्टकट हुँदैन। त्यही भएर पहिलो आज्ञा नै प्रेम हो। पहिलो आज्ञा नै पुरा हुँदैन पवित्र आत्मा बिना भनेपछि अरू केही पनि पुरा हुँदैन। जसले पवित्र आत्मा बिना जीवन जिउँछ त्यसले गरेका सबै कुराहरू अधुरो हुन्छ, अपूर्ण हुन्छ। त्यसले आफ्नो बेस्ट दिइरहेको छ। तर तपाईँलाई थाहा छ, पहिला कार हुन्थ्यो, पहिला पहिलाको कारहरू ट्रक जस्तै हुन्थ्यो, जस्तै स्टेरिङ, पावर स्टेरिङ हुन्थेन। पावर स्टेरिङ भनेको जब तपाईँले स्टेरिङ घुमाउनुहुन्छ एकदम सफ्ट हुन्छ, मजाले एउटा औँलाले पनि मजाले यसरी घुमाउनु मिल्छ। तर पहिला पहिला पावर स्टेरिङ नहुँदा जबरजस्ती बल लाएर बटार्न पर्थ्यो, जबरजस्ती धेरै एक्सिडेन्टहरू हुन्थ्यो पहाडहरूमा। टर्निङ लिँदाखेरि टर्निङ पुग्थेन, जबरजस्ती घुमाउनु पर्थ्यो अनि बल चाहिन्थ्यो हातमा, एकदम जोडले घुमाए मात्रै घुम्थ्यो। तर आजभोलि त ट्रकहरूमा पनि पावर स्टेरिङ हुन्छ, मजाले घुम्छ यसरी सर र एउटै औँलाले तपाईँले घुमाउन सक्नुहुन्छ। मैले भन्न खोजेको के हो, वचनमा लेखेको छ पवित्र आत्मा तिमीहरूले पाएपछि तिमीहरूले शक्ति पाउनेछौ। शक्ति भनेको के हो?
स्टेरिङमा तपाईँले आफ्नो बल प्रयोग गर्नु कि स्टेरिङमै परमेश्वरको शक्ति आउनु र तपाईँले मजाले स्टेरिङ घुमाउनु? जसले क्रिस्चियन जीवन जिउँदैछ पवित्र आत्मा बिना, त्यसले जबरजस्ती ट्रकको स्टेरिङ घुमाए जस्तो। तर जसले पवित्र आत्माले आफैलाई भरेको छ र पवित्र आत्माद्वारा पनि प्रेरणा पाएर क्रिस्चियन जीवनमा अगाडि बढ्दैछ, त्यसले मजाले घुमाउँछ स्टेरिङ। किन? किन भन्दा त्यसले शक्ति पाएको छ पवित्र आत्माद्वारा। अब कतिले यो बुझ्न गाह्रो भयो होला, तर पनि ट्राई गर्नु, लास्टसम्म सुन्न कोसिस गर्नु, तपाईँलाई सजिलो हुन्छ। प्रियहरू, यदि पावर स्टेरिङ कारहरूमा नभएको भए म्याक्सिमम केसहरूमा आज पनि धेरै मृत्युहरू हुन्थ्यो, आज पनि धेरै गाह्रो हुन्थ्यो ड्राइभिङ गर्नु आज पनि। तर आज एउटा यो कान्छीवालाले तपाईँले घुमाएर पार्क गर्न सक्नुहुन्छ कार, यस्तो गरेर घुमाएर यसरी राखेर यसरी मजाक गरेको होइन। किन भन्दा पावर स्टेरिङ छ, बल लाउनु पर्दैन। जति भारी तपाईँको कारमा तपाईँले जति भारी सामान राख्नु, जति धेरै मान्छे राख्नु, तपाईँले स्टेरिङ मजाले घुमाउन सक्नुहुन्छ पावर स्टेरिङ भएको भएर। त्यस्तै सेवकाईमा मान्छेहरूलाई बोझ छ, धेरै पीडा छ र आफ्नै बल शक्तिले सेवकाई गर्दै हुनुहुन्छ, घुमाउन गाह्रो हुन्छ उहाँहरूलाई। उहाँहरूको स्टेरिङमा पावर छैन, स्वर्गबाट पवित्र आत्माको शक्ति पाउनु भएको छैन। पवित्र आत्मा चाहिन्छ र पवित्र आत्मासँगको मित्रता आज हामी सिक्नेछौँ। पवित्र आत्मासँगको मित्रता भनेको के हो? पवित्र आत्मा एउटा यस्तो मित्र हुनुहुन्छ जसले तपाईँलाई कहिले त्याग्ने अनि छोड्ने काम गर्नुहुन्न। पवित्र आत्मा यस्तो मित्र हुनुहुन्छ जसले तपाईँलाई प्रार्थना गर्दा प्रार्थना गर्न प्रेरणा दिनुहुन्छ, तपाईँ भित्रबाट प्रार्थना गरिदिनुहुन्छ। पवित्र आत्मा यस्तो मित्र हुनुहुन्छ जसले तपाईँले यो बाइबल पढ्दाखेरि यो बाइबल बुझ्नमा तपाईँलाई मद्दत गर्नुहुन्छ। पवित्र आत्मा यस्तो मित्र हुनुहुन्छ जसले मैले अहिले तपाईँलाई वचन सुनाउँदैछु, मैले वचन सुनाउँदै गर्दा उहाँले म भित्रबाट तपाईँसँग बोल्दै हुनुहुन्छ। पवित्र आत्मा यस्तो मित्र हुनुहुन्छ जसले हाम्रो सुख दुःखमा साथ दिनुहुन्छ, हाम्रो कष्टको समयमा म तिम्रो साथमा छु भनेर जाहेर गर्नुहुन्छ। अब पवित्र आत्मा र म बिचको मित्रताको सुरुवातको बारेमा तपाईँलाई भन्छु। आज अलिकति लामो हुन सक्ला, तर सुन्नु, अवश्य सुन्नु र तपाईँले आशिष पाउनुहुनेछ। म 17 वर्षको थिएँ, मैले धेरै प्रार्थना गरेँ पवित्र आत्माको बप्तिस्माको लागि। पवित्र आत्माको बप्तिस्माको बारेमा मैले कहाँबाट थाहा पाएँ भन्दा पास्टर बेनी हिनको, हालेलुया, पास्टर बेनी हिनको भिडियो हेरेर। प्रियहरू, हाम्रो चर्चमा पवित्र आत्माको बप्तिस्माको बारेमा सिकाइन्थेन, उपवास प्रार्थना पनि हुन्थ्यो, नर्मल टाइपको नर्मल सङ्गति हुन्थ्यो, केही पनि महान कामहरू हामीले देखेनौँ चर्चमा। म हुर्किँदै गर्दा म 16 वर्षको उमेरमा विश्वासी भएँ। 16 वर्षको उमेरमा विश्वासी भएँ, राम्रो थिएन जीवन मेरो। तर जब म 16 वर्ष कम्प्लिट गरेर 17मा पुगेँ, अचम्म रीतिले प्रभुले मलाई बोलाउनु भयो। अनि 17 वर्ष बाइबल अनुसार, म तपाईँलाई कुनै बेला देखाउँला, आज भन्ने त्यस विषयमा भन्न चाहन्न, तर 17 वर्ष उमेर, 17 इयर्स ओल्ड, त्यो परमेश्वरको लागि एउटा अद्भुत वर्ष हो बाइबल अनुसार है त। म तपाईँलाई देखाउँछु त्यो कुनै बेला। अनि उहाँले मलाई बोलाउनु भयो 17 वर्षको उमेरमा, आफ्नो आत्माको निम्ति तृष्णा मलाई दिनुभयो 17 वर्षको उमेरमा। तपाईँले विश्वास गर्नुहोस् जे मैले भन्दैछु, मैले 100वटा या त 150वटा भन्दा बढी पदहरू कण्ठ गरेको थिएँ। कण्ठ भनेको मैले बाइबल नखोलिकन मलाई आउँथ्यो त्यो। अनि त्यो पदहरू के थियो थाहा छ? पवित्र आत्माको बप्तिस्मा दिन्छु, पवित्र आत्माको शक्ति दिन्छु, ढुङ्गाको हृदय मासुको बनाउँछु, पवित्र आत्मा पठाउँछु भन्नेको पद, र सेकेन्डमा तिम्रो सबै प्रार्थनाको उत्तरहरू म दिन्छु भन्ने पदहरू। जस्तै माग त तिमीलाई दिनेछ भन्ने, मसँग माग र तिमीले नजानेका रहस्यको कुराहरू म तिमीलाई दिनेछु, देखाउनेछु भन्ने कुराहरू, त्यो पदहरू मैले बहुत धेरै कण्ठ गरेको थिएँ। र मलाई पवित्र आत्माको बप्तिस्मा चाहिएको थियो र मैले घुँडा टेकेर आँखा चिम्म गर्थेँ र मैले सरर सबै पढेर सुनाउँथेँ परमेश्वरलाई। भन्थेँ, तपाईँले बाचा गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ, पवित्र आत्मा दिन्छु भन्नुभएको छ, मलाई दिनुहोस् पवित्र आत्मा। र त्यो भनिसकेपछि मैले फेरि प्रार्थना गर्नेहरूलाई तपाईँले दिनुपर्छ, किन भन्दा तपाईँले भन्नुभएको छ यतिको यतिमा यो भन्नुभएको छ भनेर मैले भन्थेँ। लगभग 150वटा पदहरू प्रार्थनामा बिहान भन्थेँ, दिउँसो भन्थेँ, साँझ भन्थेँ। मेरो प्रार्थनाको जीवनमा पवित्र आत्माको बप्तिस्मा नपाउँदा पनि मेरो प्रार्थनाको जीवन 2 घन्टा 3 घन्टासम्मको हुन्थ्यो। र प्रार्थनामा के माग्थेँ? अभिषेक माग्थेँ, पवित्र आत्मा चाहियो भनेर माग्थेँ।
र प्रार्थनाको उत्तर तपाईँले सुन्नुहुन्छ, तपाईँले आफ्नो वचनमा यो यो भन्नुभएको छ भनेर प्रभुको वचन उहाँलाई नै सुनाउँथेँ, उहाँको प्रतिज्ञाहरू उहाँलाई स्मरण गराउँथेँ। लगभग 6 महिनासम्म मैले धेरै प्रार्थना गरेँ पवित्र आत्माको बप्तिस्माको लागि। त्यसपछि एकजना परमेश्वरको दास जो त्यति बेला काठमाडौँमा सेवकाई गर्नुहुन्थ्यो, अहिले पनि मैले उहाँलाई चिन्छु, म नेपाल हुँदा उहाँलाई भेटेको पनि थिएँ। उहाँले एउटा सानो चङ्गाई कार्यक्रम राख्नुभएको थियो। अनि त्यति बेला मलाई सुनाइयो कि त्यो चङ्गाई कार्यक्रममा रोगीहरू निको हुँदैछन् र जवानहरूले पवित्र आत्माले बप्तिस्मा पाउँदैछन्, अन्य भाषा बोल्दैछन्, अगमबाणी बोल्दैछन्। म मेरा प्रियहरू लगभग 3 घन्टा, 3 घन्टा जस्तो, 4 घन्टा जस्तो साइकल चलाएर पुगेको त्यहाँ। टाढा थियो त्यो ठाउँ, त्यति बेला बाटोहरू त्यति राम्रो पनि थिएन, मलाई त्यो लोकेसन पनि थाहा थिएन, ठाउँ पनि थाहा थिएन। जो व्यक्ति जाँदै थिए मैले चिनेको व्यक्तिसँग म त्यहाँ गएँ तिनको घर, र तिनी जाँदै थिए र तिनी सँगैसँगै पछि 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 साइकल चलाउँदै गएँ म। हामीले लगभग 3 घन्टा 4 घन्टा साइकल चलायौँ र त्यहाँ पुग्यौँ। त्यति बेला कुरा गर्दैछु जब म 17 वर्षको थिएँ। जब म त्यहाँ गएँ, त्यहाँ गएपछि मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ के थियो, पहिलो उहाँको चङ्गाई कार्यक्रममा टेन्ट लाउनु भएको थियो। जम्मा एउटा थियो, दुईवटा टेन्ट थियो यस्तो, जम्मा एउटा, धेरै भिड थिएन, जम्मा एउटा दुईवटा टेन्ट मात्रै। आजभोलि हाम्रो चङ्गाई कार्यक्रममा त हामीले क्या ठुल्ठुलो ठुल्ठुलो टेन्ट लाउँछौँ, ग्राउन्ड अट्ने टेन्टहरू, त्यति धेरै टेन्ट हुन्छ। तर त्यही बेला एउटा दुईवटा, एउटा या त दुईवटा थियो, त्योभन्दा धेरै टेन्ट थिएन। र मान्छेहरू त्यहाँ थियौँ र मान्छेहरू पनि 100जना पनि थिएनौँ, यस्तो 50-60 जना थियौँ होला मेरो विचारमा। मसँग कति फोटोहरू पनि छ त्यो बेलाको फोटोहरू, म जब 17 वर्षको थिएँ पवित्र आत्माको बप्तिस्माको लागि अनुभवहरू हुँदै थियो, त्यो फोटोहरू अझैसम्म छ। अनि म त्यहाँ गएँ र जसै परमेश्वरको दासले प्रार्थना गर्नुभयो, सुरुमा आराधना भयो, आराधना मन पर्यो। अनि म पुरा आशाको साथ पुरा एक्साइटेड भएर गएको थिएँ, यहाँ त पक्का म आत्माले भरिन्छु भनेर। किन भन्दा मैले त 6 महिनादेखि प्रार्थना गर्दैछु, प्रभुले अवश्य म माथि दया गर्नुहुन्छ र आफ्नो आत्माले मलाई भर्नुहुन्छ, उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। र म त्यहाँ घुँडा टेकेर प्रार्थना गर्दै थिएँ। परमेश्वरको दासले रोगीहरूको लागि मास प्रेयर हुन्छ नि, तपाईँलाई मास प्रेयर भनेको थाहा छैन होला, कतिलाई थाहा होला। मास प्रेयर भनेको एकैचोटि सबै भिडलाई परमेश्वरको आगो रिलिज गर्ने र चङ्गाई रिलिज गर्ने, पावरफुल हुन्छ यो प्रार्थना, धेरै शक्तिशाली। अनि उहाँले त्यस्तो गर्दै हुनुहुन्थ्यो। अनि म घुँडा टेकेर पवित्र आत्मा चाहिन्छ भनेर मागिराखेको थिएँ। अचानक मैले महसुस गरेँ परमेश्वरको सामर्थ्यहरू ल्यायो ममा र मेरो शरीरमा करेन्ट लाए जस्तो तलमाथि करेन्टहरू जान थाल्यो, बग्नु थाल्यो करेन्टहरू, इलेक्ट्रिसिटीहरू, आँसु बग्न थाल्यो। म रुनु थालेँ, म रोएँ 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 रोएँ, पवित्र आत्माको शक्ति म भित्र तलमाथि तलमाथि भइराखेको छ। अनि कति रोगीहरू निको भए अनि अद्भुत भयो। अनि मैले चाहिँ परमेश्वरको शक्ति सामर्थ्य महसुस गरेर म धेरै बेरसम्म रोएँ, तर अन्य भाषाको वरदान चाहिँ पाइनँ। त्यति बेला अन्य भाषाको वरदान नपाएसम्म पवित्र आत्माको बप्तिस्माको भरपुरी हुँदैन भन्ने कुराको मलाई त्यति बेला त्यो लाग्थ्यो, जुन सत्य पनि हो। मेरा प्रियहरू, प्लिज ध्यान दिएर सुन्नुहोला, नभए तपाईँले मिस गर्नुहुन्छ। तपाईँले परमेश्वरको आत्माको शक्ति महसुस गर्नुभयो र रोइ रोइ प्रार्थना गर्नुहुन्छ, त्यो अद्भुत हो। पवित्र आत्माको स्पर्श र भरपुरी पाउन सुरु भयो, तर अन्य भाषासम्म तपाईँ लागिराख्नुपर्छ। पवित्र आत्माले भरिनुको पहिलो चिन्ह, बाहिरी रूपमा देखिने पहिलो चिन्ह नै अन्य भाषा हो। भित्री रूपमा देखिने चिन्ह तपाईँको ढुङ्गाको हृदय मासुको हुन्छ। अब तपाईँले क्षमा दिन सक्नुहुन्छ, अब तपाईँले प्रेम गर्न सक्नुहुन्छ, तर त्यो भित्री चिन्हहरू मात्रै पाएर पवित्र आत्माको बप्तिस्माको तपाईँले अनुभव गर्न सुरु गर्नुभयो, तर पूर्ण रूपमा पाउनु भएको छैन। मैले त प्रेम गर्थेन, अब प्रेम गर्न थालेँ, म त अब क्षमा दिन सकेँ जसले भन्दै हुनुहुन्छ, पवित्र आत्माको भरपुरी स्टार्ट हुँदैछ, परिपूर्णता भएको छैन, भरिएर पोखिनु भएको चाहिँ छैन तपाईँ। त्यही भएर क्यारेक्टर र कतिले के भन्छन्, प्रेम गर्न सक्दैन, अन्य भाषा बोलेर के गर्ने, हामीलाई त प्रेम चाहिन्छ, हामीलाई त यो चाहिन्छ। पवित्र आत्माको क्यारेक्टर र पवित्र आत्माको वरदान हामीलाई दुइटै चाहिन्छ पवित्र आत्माको बप्तिस्मामा। परमेश्वरले नै जब भन्नुभएको छैन भने तपाईँ र हामी को घमण्डी भएर भन्ने? यदि परमेश्वरले नै आफ्नो वचनद्वारा हामीलाई देखाउनु भएको छ हामी क्यारेक्टर र वरदान दुवैले भरिनुपर्छ भने क्यारेक्टर मात्रै लिने होइन, दुवै लिने हो। वरदान मात्रै लिने होइन, क्यारेक्टर पनि लिने हो। हामीलाई यो दुइटै चाहिन्छ। यसकारण कति अधकल्चो या कि आधी पाकेको जस्तो फलफुल हुन्छ नि, त्यस्तो खालको जीवन हाम्रो क्रिस्चियन जीवन हुनु हुँदैन।
क्यारेक्टर र अन्य भाषाको वरदान दुवै चाहिन्छ। पवित्र आत्माले भरिएको पहिलो चिन्ह जुन बाहिरी चिन्ह हुन्छ त्यो अन्य भाषा बोल्नु हो। भित्री चिन्हको बारेमा मैले भनिसकेँ। अनि जतिले हेर्नुभएको छैन पवित्र आत्माको फल भनेर मैले वचनको गहिराइमा बोलेको छु, त्यो हेर्नुहोस्, तपाईँ आशिषित हुनुहुनेछ, अद्भुत छ त्यो। अनि मैले अन्य भाषाको वरदान चाहिँ पाएन, तर म पवित्र आत्माको शक्तिले भरिएँ। मैले महसुस गर्न थालेँ मेरो ढुङ्गाको हृदय मासुको हुँदैछ। मैले महसुस गर्न थालेँ रिसहरू कन्ट्रोल हुन थाल्यो। प्रियहरू, मैले त्यो परमेश्वरको दासको चङ्गाई कार्यक्रमहरू छोड्दै छोडेन, छोड्दै छोडेन, म त्यहीँ बसेँ। परमेश्वरको महिमा होस्, परमेश्वरलाई धन्यवाद होस्। त्यति बेला मसँग साइकल थियो, त्यो साइकल मेरो थियो। त्यसपछिको केही समयपछि साइकल पनि गयो, त्यो बेचियो र कति समयसम्म साइकल किन्ने औकात पनि भएन। तर परमेश्वरको दास आउनुभएको बेलामा त्यो रिसेन्ट टाइममा मेरो आफ्नै साइकल थियो, त्यही भएर म घर जान चाहेन। किन भन्दा के हुन्छ, म कतिचोटि म परमेश्वरको कामको लागि सेवकाईको लागि जाँदाखेरि छिमेकीसँग साइकल माग्थेँ, आफन्तहरूसँग साइकल माग्थेँ। अनि त्यति बेला साइकल माग्दा साइकल दिँदा अरूले आफ्नै मुटुको एउटा टुक्रा काटेर दिए जस्तो हुन्थ्यो। त्यति महत्त्वपूर्ण थियो। किन भन्दा त्यति बेला बाइकहरू मान्छेहरू त्यति धनी थिएनन्, धनी भए पनि त्यति एडभान्स थिएन होला समय। कतिसँग गाउँमा त दुई तिनवटा मात्रै बाइक हुन्थ्यो त्यति बेला। अनि साइकल माग्दा पनि क्या ठुलो जिम्मेवारी जस्तो हुन्थ्यो। अनि म सेवकाईमा जान्थेँ अनि 2 घन्टामा आउँछु भनेर यति स्पिड गरेँ, यति स्पिड आउनु पर्थ्यो साइकल कुदाएर। तर त्यो बेला चाहिँ मेरो आफ्नै थियो साइकल। अनि म गएँ त्यहाँ, मेरा प्रियहरू ध्यान दिएर सुन्नु होला, म गएँ र म त्यहीँ बसेँ। त्यसपछि त्यो चङ्गाई कार्यक्रम भ्याइयो र सानो सानो घरेलु सङ्गति टाइपको उहाँले गर्न थाल्नुभयो। सानो सानो घरेलु सङ्गतिमा पनि म बस्न थालेँ। म यो मान्छेलाई छोड्दैन, किन भन्दा मैले वचन पढेको थिएँ, पावलले हात राखेर आत्माले मानिसहरू भरिएर अन्य भाषा बोल्न थाले, पत्रुसले हात राखेर मानिसहरूले आत्माले भरिएर अन्य भाषा बोल्न थाले, पत्रुसले वचन बोल्दा बोल्दै परमेश्वरको आत्मा ओर्ली आयो र आत्माले भरिए। मैले भने यो व्यक्ति पनि त्यस्तै व्यक्ति हो, उहाँलाई म छोड्दिनँ, मलाई जबसम्म अन्य भाषाको वरदान पाउँदिनँ। म त्यही कपडामा, त्यही एउटा कपडामा म कति दिन बसेँ थाहा छ तपाईँलाई? त्यो चङ्गाई कार्यक्रममा बसेँ। त्यो चङ्गाई कार्यक्रमपछि उहाँको घरेलु सङ्गतिहरू हुन थाल्यो, त्यसमा बसेँ। उहाँ सुसमाचारको लागि जानुहुन्थ्यो, चोक चोकमा ठाउँ ठाउँमा म सँगै जान्थेँ। उहाँ र हाम्रो राम्रो सम्बन्ध भयो। यो व्यक्ति एकदम तृषित रहेछ, यो व्यक्ति एकदम भोको रहेछ परमेश्वरको निम्ति भन्ने उहाँले पनि थाहा पाउनुभयो र उहाँले धेरै उत्साह दिनुभयो। तर घरेलु सङ्गतिहरूमा, नर्मल घरेलु सङ्गतिमा पनि उहाँहरूले गरिदिइराखेको घरेलु सङ्गतिमा म परमेश्वरको प्रेमले भरिएर रोको रोइ हुन्थेँ, सुरुदेखि लास्टसम्म कन्ट्रोलै हुन्थेन, म रोको रोइ हुन्थेँ। त्यसपछि त मैले रुमाल आफ्नो आफूसँगै लिन थालेँ, किन भन्दा म रोइराख्दाखेरि आँसु पुसिहाल्थेँ, लाज लाग्थ्यो मलाई कि हो म रुँदैछु कसले हेर्छ होला, छिटो पुस्थेँ। तर कन्ट्रोलै होइन, आँसु पुस्दै गयो, बगेको बगै, बगेको बगै, परमेश्वरको प्रेमले भरिएर। त्यसपछि उहाँहरू कार्यक्रम गर्नको लागि हाम्रो मै बस्ने गाउँको नजिकै जानुभयो। त्यहाँ नजिकै जानुभयो रजाड भन्ने गाउँमा। अहिले हामीले चर्चको जग्गा त्यहाँ किनेको छौँ र ठुलो छ त्यो चर्चको जग्गा, अनि अझै ठुलो त्यसमा थप्नेवाला पनि छौँ। परमेश्वरको महिमा होस्। जतिले जग्गा किन्न या त चर्च भवन बनाउनको लागि हाम्रो साथ दिन चाहनुहुन्छ, तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो टिमलाई, अनि अवश्य पनि हामी मिलेर परमेश्वरको ठुलो राज्य बनाउन सक्नेछौँ यस पृथ्वीमा। अनि मेरा प्रियहरू, त्यसपछि म त्यो चङ्गाई कार्यक्रममा उहाँसँगै बसेर, त्यो हाम्रो गाउँकै नजिकै थियो चङ्गाई कार्यक्रम, त्यहाँ बसेँ। म हरेकचोटिको चङ्गाई कार्यक्रममा रुन्थेँ, हरेकचोटिको घरेलु सङ्गतिमा रुन्थेँ। रुमाल मेरै हातमा हुन्थ्यो, खोल्टीमा पनि राख्थेन मैले, हातमै लिएर बस्थेँ, किन भन्दा म रोइहाल्नु पर्थ्यो। यसरी आत्माले ढुङ्गाको हृदय मासुको बनाउन थाल्नुभयो र उहाँले ममाथि दया गर्नुभयो र मेरो प्रार्थना, जानी नजानी गरेको प्रार्थना, उहाँलाई मैले प्रार्थनामै पदहरू सुनाउँथेँ एक एक घन्टा, दुई दुई घन्टा। त्यस्तो प्रार्थना झन् पावरफुल हुँदो रहेछ भन्ने मैले थाहा पाएँ र उहाँले मलाई आत्माले भर्न थाल्नुभयो। त्यसपछि त्यो मेरो गाउँकै नजिकैको गाउँ हो, त्यही भएर अनि म त्यहाँबाट कार्यक्रम भ्याउने बित्तिकै लुगा चेन्ज गर्न गएँ, सावर लिएर लुगा लाएर अनि फेरि साइकल कुदाएर फेरि आएँ म उहाँ, त्यहीँ चर्चमै सुत्न भनेर। त्यहीँ घरेलु सङ्गति, चर्च, चङ्गाई कार्यक्रम जहाँ जहाँ उहाँहरू जानुहुन्थ्यो त्यहीँ त्यहीँ ठाउँमा सुत्थेँ म। धन्यवाद प्रभुलाई, त्यति बेला विश्वासीहरूको हृदय राम्रो थियो, त्यहीँ सुत्नु पनि पाउँथ्यो। त्यसपछि अर्को गाउँमा सँगै कार्यक्रम भयो र त्यहाँ मैले पवित्र आत्माको बप्तिस्मा पूर्ण रूपमा भरिएर म अन्य भाषा बोल्न थालेँ। अब के पवित्र आत्माको बप्तिस्मा पनि पूर्ण रूपमा र आदि हुन्छ र?
पवित्र आत्माको बप्तिस्मा पूर्ण रूपमै हुन्छ, तर हामीले आफ्नो हृदय पूर्ण रूपमा खोल्यौँ भने चाहिँ क्यारेक्टर र अन्य भाषाको वरदान दुवै पाइन्छ। तर कतिचोटि उहाँले ढकढकाइराख्नुहुन्छ, पूर्ण बप्तिस्मा हुँदा पनि ढकढकाइराख्नुहुन्छ र हामीले खोल्नु नसकेको हुन्छ, अविश्वास हुन्छ, जसकारण या त क्यारेक्टर पाएको हुन्छौँ या त वरदान मात्रै पाएको हुन्छौँ। तर पूर्ण रूपमा हृदय खोल्यो भने हाम्रो क्यारेक्टर पनि बढ्दै जान्छ, वरदानहरू पनि बढ्दै जान्छ। मैले त्यो भन्न खोजेको है त। अब मेरा प्रियहरू, त्यसपछि पवित्र आत्मा र म बिचको प्रेमको सम्बन्ध सुरु भयो। हालेलुया। र यो अद्भुत छ। त्यही भएर म तपाईँलाई भन्दैछु, यो लामो हुनसक्छ है, यो लामो भए पनि ध्यान दिएर सुन्नुहोला। हालेलुया। म धन्यवाद दिन्छु पवित्र आत्मा मेरो मित्र तपाईँलाई। त्यसपछि मेरो प्रार्थना थाहा छ के हुन्थ्यो? मैले पवित्र आत्मालाई भन्थेँ, पवित्र आत्मा म येशूलाई अझ बढी प्रेम गर्न चाहन्छु, अझ बढी प्रेम गर्न मलाई सिकाउनुहोस्। म येशूलाई अझ बढी नजिकबाट चिन्न चाहन्छु, उहाँलाई अझ नजिकबाट चिन्न मलाई सिकाउनुहोस्। रेबोला राहस्ते मे खेले ब्रोस्तो राना नाम्रा हस्ते लेरे खे ही लिख्रोस्तो रामा हस्ते मे निम्रास्ते राही लिब्रा खास्ते मे खेले ब्रो सन्दोरो बस्ता बहा। त्यसपछि प्रभु येशू र म बिचको प्रेमको सम्बन्ध एकदम घनिष्ठ हुँदै गयो मेरा प्रियहरू। मैले प्रभु येशूलाई नजिकबाट चिन्न थालेँ, नजिकबाट प्रेम गर्न थालेँ। दर्शनहरूमा मैले प्रभुलाई देख्न थालेँ, प्रभुको आवाजहरू मलाई स्पष्ट हुन थाल्यो। यो कसरी भएको? पवित्र आत्माले सिकाउनु भएर। यो कसरी भएको? पवित्र आत्माको प्रेरणा बिना यो असम्भव छ, असम्भव। म नराम्रो विभिन्न परिस्थितिहरूबाट भएर गएको छु। धेरै नराम्रो परिस्थितिबाट भएर जाँदा पनि म ढुक्क भएर सम्हालिन कोसिस गर्छु। किन? किन भन्दा मलाई थाहा छ अरू जोसुकै मेरो साथमा भए पनि नभए पनि मेरो मित्र पवित्र आत्मा मेरो साथमा हुनुहुन्छ, जसले मलाई समातेर येशूको नजिक डोर्याउँदै हुनुहुन्छ, जसले मलाई येशूको प्रेमको सम्बन्धमा अगुवाई गर्दै हुनुहुन्छ, जसले मलाई रोगी निको पार्न सिकाउँदै हुनुहुन्छ, जसले मलाई दुष्ट आत्मा दबाउन सिकाउँदै हुनुहुन्छ, जसले मलाई वचन पढ्दा वचनको प्रकाश बुझ्न सिकाउँदै हुनुहुन्छ, उहाँ मेरो साथमा हुनुहुन्छ। पवित्र आत्मा हो, पवित्र आत्मा, पवित्र आत्मा। प्रियहरू, कति समय मसँग यस्तो भएको छ, म चङ्गाई कार्यक्रममा गएँ, ठुलो चङ्गाई कार्यक्रम, 400-500 भन्दा बढी नयाँ मान्छे, भिड 1000 जनाभन्दा धेरै ठुलो भिड, कहिले कहिले त 2000 जस्तोको भिड, तर नयाँ मान्छेहरूलाई हात राखेर प्रार्थना गर्छौँ हामीले, वान अन वान, एक एकजनालाई। त्यति बेला 400-500 जना नयाँ व्यक्तिहरू लाइन लगाएर बसेको हुन्थे। एक दिनमा 400-500 जना नयाँ मान्छे आउँथे, सङ्गति हरेक हप्ता हुन्थ्यो त्यो हामीसँग। अनि हालेलुया, ती सबै व्यक्तिहरूलाई हात राखेर मैले प्रार्थना गर्थेँ। सुरुमा वचन बोल्यो, आराधना गर्यो, त्यसपछि बिमारीहरूलाई हात राखेर प्रार्थना गर्यो। घर आउँथेँ, अलिक टाढा जान्थ्यौँ हामी कार्यक्रममा। घर आउँदा म निकै थाकेको थिएँ एकचोटि। अनि घर आएर अलिकति प्रार्थना गरेँ, धेरै बेर प्रार्थना गर्न पनि सकेन र परमेश्वरलाई धन्यवाद दिएँ। प्रार्थना गरेँ, आधी घन्टा जति पनि सकेन मैले प्रार्थना गर्न। र म यसरी ढल्केँ, बेडमा ढल्केर मनमा नै यत्तिकै प्रार्थना गरेर सुत्छु भने अब कतिलाई लाग्छ कि ढल्केर नि प्रार्थना गर्छ, यो कस्तो मान्छे होला। तपाईँ र परमेश्वर बिच सम्बन्ध राम्रो छैन प्रियहरू, त्यही भएर तपाईँलाई यो प्रार्थना थाहा छैन। तपाईँले सेवा गर्दा गर्दा शरीर पुरै गल्यो, राति प्रार्थना गरेरै बिहान सेवामा गएको, प्रार्थनाको जीवन त छ तर शरीर गल्यो सेवाबाट आएपछि। प्रार्थना गर्न चाहनुहुन्छ तर आधी घन्टाभन्दा बढी सक्नु भएन प्रार्थना गर्न। त्यसपछि म ढल्केर सुत्छु भनेर जब ढल्केर सुत्नुहुन्छ त्यति बेला मनमा नै पनि प्रार्थना गर्दै निदाउनुहुन्छ। म मनमा नै यसरी प्रार्थना गर्दै निदाउन ट्राई गर्दै थिएँ। मेरो कोठामा मैले एकजना व्यक्ति आएको थाहा पाएँ। त्यो व्यक्ति आएर कुन ठाउँमा उभिनु भएको छ भन्ने पनि मलाई थाहा भयो र मलाई थाहा भयो उहाँ त पवित्र आत्मा हुनुहुन्छ। त्यसपछि म उठ्न कोसिस गरेँ आदर गरेर। जब म उठ्न कोसिस गरेँ, परमेश्वरको आत्माले मलाई प्रेरणा दिनुभयो मेरो हृदयमा कि म रेस्ट गर्दा हुन्छ, म सुत्दा हुन्छ। अनि म जब सुत्नलाई ढल्किएँ त्यसपछि परमेश्वरको आत्मा मसँग बोल्न सुरु गर्नुभयो। म निदाउनुभन्दा पहिला उहाँले मलाई, र मैले यो भिडियोमा पनि बोलेको छु भविष्यवाणीको रूपमा, उहाँले मलाई संसारमा आउन लागेको महामारी, रोग, बिमारी र रोबोटहरू, आज एलन मस्कले त्यो रोबोटहरू रिलिज गरेको छन्, धेरै रोबोटहरू मान्छेहरूले किन्दैछन् काममा प्रयोग गर्नको लागि। अनि कति ठाउँमा कम्पनीहरूमा रोबोट्सहरूले काम गरेको भएर कति स्टाफहरूलाई कामबाट निकालियो। यो कुराहरू जुन आज तपाईँले न्युजमा हेर्दै हुनुहुन्छ, यसको कुनै पनि छाँटकाटै नहुँदा पनि मैले त्यति बेला परमेश्वरको आत्माले त्यो बेला सुत्दाखेरि बोल्नुभएको भएर मैले भविष्यवाणीको रूपमा कति ठाउँमा बोलेको छु। जतिले पहिलाबाटै हामीलाई हेर्दै आउनुभएको छ तपाईँलाई यो थाहा होला। अनि उहाँले रोग र महामारीको बारेमा, प्रियहरू, चङ्गाइको वरदान भएको व्यक्तिहरूलाई तपाईँले प्रेम गर्नुपर्छ, आदर गर्नुपर्छ। चङ्गाइको वरदान मात्रै होइन, जुनसुकै परमेश्वरको दासलाई प्रेम गर्नुपर्छ। तर मैले चङ्गाई भनेर किन भने, यी समयहरूमा यति धेरै महामारी र रोगहरू फैलिन्छ, तपाईँले साँच्चै मिस गर्नुहुन्छ चङ्गाइको वरदान भएको व्यक्तिहरूलाई, चङ्गाइको अभिषेक भएको व्यक्तिहरूलाई मिस गर्नुहुन्छ तपाईँले। आजभोलि मैले देख्छु कति ठाउँमा त्यो व्यक्तिहरूको कुनै भ्यालु नै नभए जस्तो हुन्छ। तर चङ्गाइको वरदान भएको व्यक्तिहरू, हालेलुया, रोगी निको हुनु भनेको दया हो परमेश्वरको। वचनमा लेखेको छ उहाँ दयाले भरिनुभयो र निको पार्नुभयो। यदि कोही व्यक्तिसँग चङ्गाइको वरदान छ भने त्यो व्यक्ति परमेश्वरको दयाले भरिएको छ, त्यसमाथि परमेश्वरले आफ्नो दया खनाउनु भएको छ। तपाईँलाई परमेश्वरको दया चाहिन्न? अवश्य चाहिन्छ। यसकारण यो परमेश्वरको दया हो जसले रोगी निको पार्दैछ, त्यो मान्छेले होइन, त्यो मान्छेभित्र भएको परमेश्वरको दयाले। यसकारण चङ्गाइको सेवकाई मन नपराउने व्यक्तिहरू तपाईँलाई दुष्टात्माले प्रयोग गर्दैछ तपाईँको मनमा, तपाईँको दिमागमा। यसकारण चङ्गाइको सेवकाई मन पराउनु पर्छ, किन भन्दा चङ्गाइको सेवकाई मान्छेको होइन, यो परमेश्वरको हो र उहाँको दया हो। अब हामी अगाडि बढौँ। अनि पवित्र आत्माले मलाई भन्नुभयो, त्यो तपाईँलाई थाहा छ कति धेरै कुराहरू मसँग परमेश्वरको आत्माले बोल्नुभएको छ अद्भुत रीतिले। ओ हालेलुया, धन्यवाद येशू, धन्यवाद पवित्र आत्मा। ओ रस्ते हिरीको सुन्दरावाला। पहिला मसँग यस्तो यस्तो घटना भएको छ जति बेला मैले मिस्टेक गरेँ जस्तो मलाई लाग्यो, जस्तै अनि म्याक्सिमम् मिस्टेकहरू चाहिँ शनिबार नै गर्ने। मैले भन्थेँ किन शनिबार हुन्छ मबाट गल्ती, शनिबारै झगडा भयो घरमा, दिदी र म बस्थ्यौँ, दिदीसँग झगडा भयो, आज शनिबारै किन झगडा भएको होला मसँग, किन मैले झगडा गर्छु, अघि पछि त मिल्छु, शनिबार नै झगडा गर्छु, क्या निराश। अनि चर्चतिर जाँदै गर्दा क्या निराश भएर जाँदा मैले परमेश्वरको आत्मालाई महसुस गर्थेँ मेरो अन्तस्करणमा। वचनमा लेखेको छ विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछ, तिनीहरूले रोगी निको पार्नेछन्, तिनीहरूले नयाँ भाषामा बोल्नेछन्, तिनीहरूले दुष्टात्मा धपाउनेछन्। तर हामीलाई यही मात्रै थाहा छ, तर एउटा कुरा हामीले फेरि थाहा गर्दैनौँ। येशूले यो पनि भन्नुभएको छ, धर्मशास्त्रले भनेअनुसार विश्वास गर्नेहरूको अन्तस्करणमा जिउँदो पानीका खोलाहरू बगी उठ्नेछ। जिउँदो पानीको खोलाहरू बग्नु भनेकै पवित्र आत्मा हो। पवित्र आत्मा जिउँदो पानीको खोला हुनुहुन्छ जो परमेश्वरको सिंहासनबाट डाइरेक्ट तपाईँको हृदयमा बगेर कनेक्सन मेन्टेन गर्नुहुन्छ। ओ हालेलुया। यसकारण डाइरेक्ट परमेश्वरको सिंहासनमा बोलिएको आवाज तपाईँले यहाँ पृथ्वीमा आफ्नो हृदयमा सुन्नुहुन्छ। जिउँदो पानीका खोलाहरू पवित्र आत्मा हुनुहुन्छ। जब शनिबार नै अब भर्खर भर्खर हुर्किँदै थिएँ म सेवकाईमा, शनिबार झगडा हुने, शनिबार रिसाउने म, शनिबार किन हुन्छ यस्तो, शनिबार ठ्याक्क सेवाको बेला। अनि म आफ्नो घरबाट चर्चसम्म जाँदाखेरि साइकलमा जाँदाखेरि मैले परमेश्वरको आत्मालाई जिउँदो पानीको रूपमा बगिरहेको महसुस गर्थेँ। अनि मैले थाहा पाउँथेँ उहाँले मलाई भन्दै हुनुहुन्छ कि चिन्ता नगर, तेरो कमजोरीमा म तेरो साथमा छु। अनि म पश्चाताप गर्थेँ, परमेश्वरलाई धन्यवाद दिन्थेँ र म अगाडि बढ्थेँ। जिउँदो पानीको खोलाहरू, म तपाईँसँग यस समय बोल्दैछु, म बोल्दै गर्दा तपाईँसँग जिउँदो पानीको खोलाहरू महसुस गर्छु। यस समय म प्रार्थना गर्दा जिउँदो पानीको खोलाहरू महसुस गर्छु। नर्मल यात्रा गर्दाखेरि परमेश्वरको आत्मा जिउँदो पानीको खोला महसुस गर्छु। काममा हुँदा, काम गर्दै गर्दा मैले जिउँदो पानीको खोला महसुस गर्छु। पवित्र आत्मासँगको मित्रता तपाईँलाई चाहिन्छ मेरा प्रियहरू। उहाँ तपाईँको मित्र हुनुहुन्छ जसले तपाईँलाई येशूसँग घनिष्ठ रूपमा अगाडि बढाउनुहुन्छ, प्रेम गर्न सिकाउनुहुन्छ। ओहो हो, यो धेरै लामो हुन्छ, यसकारण म एउटा अझै भिडियो सुट गर्नेछु, नभए तपाईँले केही कुराहरू मिस गर्नुहुन्छ एउटै भिडियोमा बोर भएर। अर्को भिडियोमा पनि तपाईँलाई भन्नेछु, अहिलेलाई यो मात्रै सुनौ है त। पवित्र आत्मा यस्तो मित्र हुनुहुन्छ जसले तपाईँलाई मृत्युसम्मै विश्वासयोग्य हुन सिकाउनुहुन्छ, अरू कसैले सक्दैन। तपाईँको आफ्नै अनुभवले पनि नै, तपाईँको आफ्नै वचनको ज्ञानले पनि नै, तपाईँको आफ्नै सेवकाईको क्षेत्रमा सेवकाई गरेको भएर या कुनै पनि रीतिले, माफ गर्नु होला यहाँ रात भएको छ, त्यही भएर मलाई हल्का निन्द्रा लागेको पनि देख्नुभयो होला फेसमा। तर मेरा प्रियहरू, यो पवित्र आत्मा नै हुनुहुन्छ जसले सबै कुरालाई उछिन्नुहुन्छ। ओहो, मेरो त युट्युब च्यानल छ, त्यही भएर मलाई कसैले मार्न खोज्यो भने चाहिँ प्रभु येशूको लागि मर्न तयार हुनुपर्छ, मैले त्याग्नु हुँदैन येशूलाई भनेर मेरो युट्युब च्यानलले पनि बचाउँदैन मलाई। यो पवित्र आत्मा र म बिचको सम्बन्ध हो जसले मलाई विश्वासयोग्य बनाउँछ। मैले चाइनाको एउटा घटना सुने केही वर्ष पहिला र मलाई यसले धेरै उत्साह दिन्छ। चाइनामा सङ्गति हुँदै थियो अनि त्यहाँ लुकेर सङ्गति गर्नुपर्छ, खुलेआम सङ्गति गर्न पाउँदैन। चाइनामा जब सङ्गति हुँदै थियो, मान्छेहरूले थाहा पाए र के अरे पुलिसहरू आए, आर्मीहरू आए अनि बन्दुक लिएर आए। तिनीहरूले भने आफ्नो आफ्नो बाइबल फाल, बाइबलमा थुक, बाइबललाई खुट्टाले किच र खुट्टाले किचेर अगाडि जाऊ। जब तिम्रो अगाडि जान्छौ त्यसरी तिम्रो बाँच्छौ, यसुलाई त्यागेर अगाडि गयो भने। तर त्यो गर्न इन्कार गर्यो भने तिमीहरू मारिन्छौ। तिनीहरूले आफ्नो हात हतियार लिएर तयार छन्, जसले त्यो गर्दैन त्यो मारिन्छ भनेर। एक एकजना, इभन मैले सुने लिडरहरू, पास्टरहरूले पनि बाइबल फाले, थुके, खुट्टाले कुचेर अगाडि बढे। कतिले त के पनि सोचेको होला भन्दा अहिलेलाई यस्तो गरिदिन्छु, पछि पश्चाताप गर्छु, उहाँले त क्षमा गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ होला पछि, तर त्यो रियालिटी होइन। पवित्र आत्मा नपाएको व्यक्तिको त्यो एउटा डर हो र त्यसले 666 को छाप लाउँछु अनि पश्चाताप गर्छु भन्ने जस्तो हो त्यो, जुन परमेश्वरलाई मन पर्दैन। सबैले त्यागे हो, तर एकजना केटी, उसले आफ्नो बाइबल पनि फालेन, तर आफ्नो लुगाले त्यो अरू बाइबलहरू टिपेर अरू बाइबलहरूमा लाएको थुकहरू पनि धुलोहरू पनि पुस्न थाल्यो र रोई रोई पुस्न थाल्यो। त्यसलाई गोली हानेर मारियो, त्यो मरी। तर मलाई धेरै उत्साह पाउँछु त्यो भिडियोबाट, सरी त्यो गवाईबाट। त्यो मरी, अरू सबैले त्याग्दा पनि, तर त्यो केटी परमेश्वरको दृष्टिमा धेरै महान छ र मलाई थाहा हुन्छ पवित्र आत्मा बिना त्यो गर्नै सक्दैन कसैले। के तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ? के पवित्र आत्मा र तपाईँ बिचको मित्रता घनिष्ठ छ? हो हो हो, हालेलुया। के प्रार्थना गर्दाखेरि पवित्र आत्मालाई बोलाउनुहुन्छ? आउनुहोस् मसँगै बाइबल पढौँ सँगै भन्नुहुन्छ। बाइबल पढ्दा, प्रार्थना गर्दा, के सेवकाईमा अगाडि बोल्नु जाँदाखेरि भन्नुहुन्छ पवित्र आत्मा आउनुहोस्, आज म र तपाईँ मिलेर बोलौँ, तपाईँ र म मिलेर येशूको महिमा गरौँ। म त कपिलवस्तु जाँदा के भन्थेँ थाहा छ? प्रार्थनामा भन्थेँ पवित्र आत्मा आउनुहोस्, तपाईँ र म मिलेर कपिलवस्तु हल्लाएर आउँ। अनि हामीले हल्लाएर आउँथ्यौँ येशूको महिमाको लागि। भन्थ्यौँ आउनुहोस् पवित्र आत्मा, तपाईँ र म मिलौँ, हामी जाउँ, मेरो हातहरू म तपाईँलाई दिन्छु, मेरो मुख तपाईँलाई दिन्छु, आफैलाई म तपाईँलाई दिन्छु, आउनुहोस् तपाईँ र म मिलेर, तपाईँ आत्मा म शरीर, म आफ्नो शरीर तपाईँलाई दिन्छु, तपाईँले आफ्नो आत्माको शक्ति मेरो शरीरमा हाल्नुहोस्, हामी मिलेर कपिलवस्तु हल्लाउँ, हामी मिलेर आत्मा बचाउँ, हामी मिलेर भूतात्मा दबाउँ। र त्यो हुन्थ्यो मेरा प्रियहरू। पवित्र आत्मा र तपाईँ बिचको मित्रता कस्तो छ? के तपाईँ पवित्र आत्माको मित्र हुनुहुन्छ? यदि हुनुहुन्न भने आजबाट सुरु गर्नुहोस्। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। हो धन्य पवित्र आत्मा, तपाईँ धन्यको हुनुहुन्छ। हामी धन्यको भन्दछौँ तपाईँको विश्वासयोग्यताको लागि। पवित्र आत्मा, तपाईँले हामीलाई येशूलाई प्रेम गर्न सिकाउनु भयो। तपाईँ बिना हामीले उहाँलाई ग्रहण गर्न पनि सक्दैनौँ। हामीलाई अझ बढी येशूलाई प्रेम गर्न सिकाउनुहोस्, अझ घनिष्ठ रूपमा उहाँलाई चिन्न, उहाँलाई पछ्याउन सिकाउनुहोस्। हामी र तपाईँ बिचको प्रेमको सम्बन्ध बढ्दै जाओस् परमेश्वर, हामी र तपाईँ बिचको प्रेमको सम्बन्ध बढ्दै जाओस्। यसकारण आफ्नो आत्माको भरपुरी अझ बढी पठाउनुहोस् यो पृथ्वीमा। अन्त्यको दिनमा तपाईँले आफ्नो आत्मा खन्याउँछु र आफ्नो महान काम गर्छु भन्नुभएको छ। रिखोस्ते रिखा नारास्तेरेले लोरेस्तेमे निम्रा हस्ता नारास्ते रेबेस्तेमे नेही नेरेमेही लिब्रा हस्ता मुने रास्ते बेखेरे। सारा, मैले सुन्दैछु सारा र तपाईँको छातीमा यहाँ बिचमा, छातीको त्यो तपाईँको ब्रेस्टमा होइन, तर यहाँ बिचमा, यो यस्तो बिचमा यस्तोमा दुख्छ तपाईँको। त्यो हड्डीको दुखाइ हो कि केहीले च्यापेर थिचेर कसरी भएको, तर यहाँ बिचमा सारा, यहाँ बिचमा तपाईँको ब्रेस्टमा होइन, यहाँ बिचमा यस्तोमा येशूले निको पार्दै हुनुहुन्छ येशूको नाउँमा। परमेश्वर, म चङ्गाई रिलिज गर्दछु तपाईँको मानिसहरूमा। बिमारी अङ्गहरू निकोस् येशूको नाउँमा। In the name of Jesus, बिमारी अङ्गहरू निकोस्, दुष्ट आत्माहरू जाओस् तपाईँलाई छोडेर येशूको नाउँमा। चमत्कार, चमत्कार होस् येशूको नाउँमा। धन्यवाद येशू। र म आशा गर्छु मेरा प्रियहरू, तपाईँहरूले 2025 को लागि आफूलाई तयार पार्दै हुनुहुन्छ। तयार पार्नुहोस्, किन भन्दा 2025मा जे हुनेवाला छ त्यो अद्भुत छ। तपाईँको जीवनको सबभन्दा महान वर्ष त्यो हुनेछ। अझैसम्म कहिले नभएको कामहरू परमेश्वरले 2025मा तपाईँको लागि गर्नुहुन्छ। प्रार्थना गर्दै, बाइबल पढ्दै, उपवासमा आफूलाई तयार गर्दै 2025मा इन्ट्री गर्नु। परमेश्वरले महिमा लिनुहुनेछ तपाईँको जीवनबाट येशूको नाममा, आमेन।